ल साथीहरू, आज फेरि काममा निस्क्यो होइन। अनि जस अब 11 किलोमिटरको उसको कमिसन शुद्ध गरेर 600 हुन्छ, तैपनि अब 500मा जाँदैछु। त्यही पनि मान्छेले एक्सेप्ट गरेकै थिएन। अघिदेखि मैले गर्दा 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 बल्ल बल्ल उहाँले एक्सेप्ट गर्नुभयो। हस्पिटल जाने टिप हो, ठिकै छ। अब कोही अहिले एकछिनमा फेरि राम्रो टिप पनि आउँछ कि, कोही कोहीले बढी पनि दिन्छ होइन। त्यही भएर अब 50-100 घटी भए पनि केही फरक परेन। अब अहिलेलाई चाहिँ अहिले एकछिनमा फेरि अलिकति राम्रो खालको टिपहरू उठाउनुपर्छ, अनि त्यहाँ म्यानेज भइहाल्छ होइन। अहिलेलाई चाहिँ अब सस्तोमै जानुपर्छ, किनकि सुरुमा निस्किँदाखेरि चाहिँ पैसा हेर्नुभन्दा कि घरबाट निस्किँदाखेरि सुरुमा एक टिप चाहिँ पछि हेर्दा हुन्छ, पछि चाहिँ हेर्नुपर्छ होइन। अहिले सुरुलाई चाहिँ टिप लागे भयो क्या, एकछिनपछि चाहिँ टिप हेरी हेरी जानुपर्छ है साथीहरू, नत्र धेरै घाटा घाटा खाएर गयो भने तेल बढी खान्छ, तेल बढी खाएपछि चाहिँ कमाउनै सकिन्न क्या। ल साथीहरू, आज तेल सेल हाल्नुपर्छ। आज किस्ता हाल्ने दिन पनि हो। अब आजलाई पैसा छैन, अब भोलि पर्सि 2-3 दिनमा हालिन्छ। अहिले फोन आउँदैन होला, तर सायद आज फोन आयो भने भोलि कि पर्सि आउँछ, 2 दिनपछि चाहिँ फोन आउँछ है, नत्र फोन आउँदैन अहिले। आजको आजै चाहिँ 2-3 दिनपछि चाहिँ किचित गर्छ। ल 2-3 दिनमा चाहिँ पैसा पनि हुन्छ। अहिलेलाई अब तेल सेल हाल्नु पऱ्यो। आज हिजो हालेको छैन, अब आज कमाएर त्यही 3000 3500 खान्छ होला। आज अलिक धेरै खान्छ कि, किनकि धेरै धेरै टाढा टाढा लिनु गएको छ कि हिजो अस्ति पनि। टाढा जति टाढा गयो त्यति तेल खाने त हो नि है, जति कुद्यो त्यति तेल खान्छ। त्यही भएर सकेसम्म नजिक नजिकको टिप हान्दा राम्रो है। अब अहिलेलाई चाहिँ अब के भनौँ, टिप आउँदैन, अलिक टाढाकै लिनु पऱ्यो होइन। बसी गाउँ भने नि अलिक टाढै हो, हुन त 2 किलोमिटर जति हो, त्यही पनि ठिकै छ। अब के गर्नु है, अहिले बिहान निस्किँदाखेरि चाहिँ 2 किलोमिटर 3 किलोमिटर केही नहेरौँ। अहिलेलाई बस यहाँबाट निस्किनु छ, कमाइ भनेको अब यहाँ निस्केपछि हुन्छ कि। ल साथीहरू, अहिले फेरि एकछिनमा खिचौँला है त। मित्रहरू, अहिले चाहिँ हामी यो बोसन डाँडा भन्ने ठाउँतिर आइपुग्यौँ है। अब यहाँबाट लगभग लगभग 2-3 किलोमिटर टाढा चाहिँ हामी खाली खाली जानुपर्ने भयो। अब आफ्नो बानी कस्तो छ, नहेरिकन आउने बानी छ। ल हेर्नु न, काठमाडौँ कहाँ हो कहाँ है, यो पुरै माथि हाइटमा आयो क्या। ऊ यहाँनिर चाहिँ यो व्हाइट हाउस भन्ने रहेछ होइन। त्यतातिर चाहिँ अहिले गाडी जाँदैन अरे। जस अहिले यहाँ बाटो ढलान गरेर रहेछ, राम्रो रहेछ यहाँसम्म चाहिँ। यहाँ हेर्नु न, काठमाडौँ धेरै टाढा छ, यहाँ हेर्नु त। अब हामी यहाँबाट 2-3 किलोमिटर लगभग लगभग 2-3 किलोमिटर चाहिँ तलतिर झर्नुपर्ने अवस्था छ। यहाँ सुखर बन्दरगाह भन्ने पनि यहाँ यत्रो टाढा छ, हो त्यहाँसम्म पुग्नु पऱ्यो है खाली खाली। अब आयो भने ठिकै छ, यो टौडा लेक भन्ने यहाँनिर छ, आयो भने आइहाल्यो, ठिकै छ। अब मेरो विचारमा आउँछ जस्तो चाहिँ लाग्दैन। जस यो ठाउँ पनि विकास चाहिँ भएछ, किन भन्दा बाटो आएछ है, ढलान गरेछ, पुरै राम्रो बनाएछ। बाटो आउनु नै ठुलो कुरा हो नि होइन, बाटो भएन भने चाहिँ खत्तम हुन्छ है। अब म चाहिँ प्रायः यसरी माथि माथि दक्षिणकाली नगरकोटहरू यस्तो जान्न कि, तर अब मैले सोचेँ अब यो नजिकै होला भनेर एक्सेप्ट गरेँ। भरे त यता यो डाँडातिर पो रहेछ, यो बोसन डाँडा भन्ने माथि रहेछ। ल ठिक छ साथीहरू, त्यही पनि है 440 दिएछ। अब 2-3 किलोमिटर चाहिँ तल झर्नै नै पर्छ। यस्तै हो यो। अब घाटा भयो भने के फाइदा भयो भने के भयो भने अब यो यस्तै हो है साथीहरू। यहाँसम्म चाहिँ अलिकति कच्ची रहेछ, अनि उ यहाँदेखि चाहिँ पुरै ढलान ढलान रहेछ, उकालो चाहिँ ठाडै उकालो रहेछ। ल साथीहरू, अहिले फेरि अपडेट आउँछ है, सब्सक्राइब गर्दै गर्नु नयाँ हेर्दै हुनुहुन्छ भने। अनि कति कमेन्टहरू आइरहेछ होइन, ट्याक्सी किन्दा कुन राम्रो भनेर पनि सोध्नु भएको छ। ट्याक्सीहरू किन्दा कुन राम्रो भन्दा पनि अब आफ्नो विचार हो क्या, व्यक्तिगत विचार। कसैलाई इभी मनपर्छ, कसैलाई अल्टो मनपर्छ है। जुनले पनि लिनु, पुरानो गाडीले पनि हुन्छ, आफ्नो इच्छाले लिनुहोस् है। गाडी सबै राम्रो हो, अब नराम्रो भनौँ भने कुनै पनि छैन खासै है। अब चलाउनेमा पनि भर पर्छ है, चलाउँदाखेरि कसरी चलाउने भन्ने पनि हुन्छ। अब जुनै गाडीले पनि टिकाएर चलाउनु पऱ्यो है। काठमाडौँ हेर्नु त यहाँ कति तल छ। अब यहाँ झर्दैछु, यहाँ चाहिँ रिसोर्टै रिसोर्ट रहेछ है साथीहरू, रिसोर्ट धेरै। बाटो चाहिँ खतरा बनाएको छ, ढलान ढलान जस राम्रो छ बाटो। त्यही हो, अब तपाईँलाई कुन मनपर्छ लिनु। गाडीको ट्याक्सीको मूल्यहरू बवाल बढाएको छ होइन। अनि K10 आउँछ कि आउँदैन भन्ने क्वेसनहरू पनि छ। K10 चाहिँ खै अब आउला जस्तो आउला जस्तो देखिनँ, किनकि यो हाम्रो चौधरी ग्रुपलाई मुद्दा सुद्धा परेको रहेछ क्या, उहाँहरूले नै ल्याउने रहेछ है। अनि अस्ति नै एउटा नराम्रो गाडी लिएर आएको रहेछ नि त, नेता भन्ने नेता गाडी ल्याएर उहाँहरूले चाहिँ त्यो करप्सन परेको गाडी लिएर आएर रहेछ क्या। नेपालमा चाहिँ ब्यान्डै भयो है त्यो गाडी, चौधरी ग्रुपले ल्याएको। त्यस्तो नराम्रो नराम्रो गाडी ल्याउँदो रहेछ क्या अब है। त्यहीँ एउटा काम गर्ने स्टाफहरू चढ्नु भएको थियो, उहाँहरूले भनेको बङ्गलादेशमा नबिकेको गाडीहरू नेपालमा भित्राउँछ अरे कि चौधरी ग्रुपले। अब मुद्दा परेछ साथीहरू है, के के परेछ खै, अब केटेन आउला कि नआउला भन्ने अब थाहै भएन, किनकि राम्रो गाडी ल्याउनु पऱ्यो नि त नेपालमा होइन। अनि पो गाडी हुन त अब फेरि ऊ पनि हो है, यो के भन्छ अरे कमिसनको चक्कर पनि हो, अलिअलि कमिसन समिसन दियो भने आउनु पनि सक्छ, पैसाको कुरा नमिले पनि होला सायद है। नेपालमा त्यही त हो नि, थाहा छँदैछ नि, मैले भन्नै पर्दैन, सबै जनताहरूलाई थाहा भएकै कुरा हो, हो कि होइन भन न। कमिसनको कुरा मिल्यो भने आउनु पनि सक्छ, अब ठेगान छैन छन चाहिँ। अस्ति त्यो नेता गाडीको मुद्दा परेर त्यो कम्पनी नै बन्द भएको भएर अलिकति गाह्रो होला उहाँहरूलाई, मेरो विचारमा त्यस्तो लागिरहेछ। ल साथीहरू हेर्नु त, आहा कस्तो राम्रो देखिरहेछ यहाँबाट हाम्रो टौडर लेक देख्नुभयो होला। यहाँ एकछिन रोकौँ है अनि हेरौँ। हामी फर्किनु पर्ने बाटो चाहिँ त्यहाँसम्म पुग्नुपर्छ, तर यहाँ एकछिन गएर यो लेकतिर पनि बस्न सकिन्छ है। यहाँ बस्ने कि अब त्यहाँ गएर बस्ने भन्ने कुरा हो। जे होस् 2-3 किलोमिटर फर्किनु पर्ने छ। यहाँ हेर्नु न, यसरी यो बाटो हुँदै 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 यसरी सरर घुमेर यसरी गएर त्यहाँनिर बसिनु पनि सकिन्छ चोभारतिर। भएन भने ऊ त्यहाँ बल्खु भन्ने ठाउँ छ, त्यहाँ पनि जान सकिन्छ। हुन चाहिँ यहाँ बसिनै राम्रो, त्यहाँ बसिने दुईतिर यो हाम्रो भैँसीपाटीको पनि टिप आउन सक्छ, प्लस यता हाम्रो बल्खुको पनि आउन सक्छ होइन, चोभारको पनि आउन सक्छ, किर्तिपुरको पनि आउन सक्छ। हेरौँ गएर बसौँ। ल साथीहरू अहिले फेरि एकछिनमा भेटौँला। केटेन गाडी आउला जस्तो लागेन है मेरो व्यक्तिगत विचारमा, अब यो मुद्दा सुद्धा परेको भएर। अब हजुरहरूलाई चाहिँ के लाग्छ यसो कमेन्ट गर्नु न, नेपालमा हेर्दै हुनुहुन्छ भने। ल साथीहरू एकछिनमा फेरि भेटौँला। साथीहरू अहिले चाहिँ हामी यो पाटन ढोकानिर आइपुग्यौँ है। अहिले चाहिँ 12 बजेर 10 मिनट गयो। अनि यहाँ अब खाना पनि खानु पऱ्यो क्या, टक्क खाना पनि अब 100 रुपियाँमा सादा भात रहेछ होइन, 150 रहेछ हिजो, अलिकति 130 भनेको होइन रहेछ है, 150 रहेछ। अनि अर्को एउटा कुरा के भन्न चाहन्छु भने अब सर्टकटको बारेमा नै भन्नु भन्दा है, सर्टकटहरू त यस्तो हो, अब चलाउँदै जानु गाडीहरू बाइकमा गर्नुहुन्छ है केमा गर्नुहुन्छ है पठाऊ, अब गाडी चलाउँदै हुनुहुन्छ अनि अब त्यो म्यापमै हेर्दै जानु सुरु सुरुमा, पछि पछि जो चढ्नुहुन्छ नि उहाँहरूले नै देखाइदिन्छ कि सर्टकटहरू है। त्यस्तो खासै अब गाह्रो छैन काठमाडौँमा, तर सर्टकट भन्दा नि तपाईँले चाहिँ उयो हेर्नु न, कहाँ चाहिँ जाम हुँदैन भन्ने कुराहरू पत्ता लगाउनुपर्छ कि। सर्टकट भने त्यस्तै हो, जाम नहुने ठाउँ चाहिँ खोजेर हिँड्नु है। अनि कमाइ पनि राम्रै भयो भनौँ, अहिले 1980 रुपियाँ कमाएछ। 8:30 बजीतिर निस्केको थियो होला आज, 8:30, 9, 10, 11, 12, 4 घन्टामा। अब खानासाना खाएर पिसाब सिसाब फेर्ने पार्किङ सबै राम्रो छ नि त होइन, त्यही भएर म यहाँ आउँछु, डल्लो जान्छु, अब ठाउँ हेरी हेरी अब यतै आइपुग्यो आज, अब यतै खाऊँ है। कहाँ अब खाना खानको लागि टाढा टाढा जान्छ होइन, अब आफूले जे होस् नजिक नजिक खोजेर खाने हो, सकेसम्म खाना खाने, भएन भने अब यही त हो नि मोमोसोमो चाउमिन। अलिक चित्त बुझ्दैन कि मोमो चाउमिनहरू खाँदाखेरि अलि राम्रो हुँदैन यार, कस्तो चिल्लो चिल्लो के के हो, कहिले मोमो ठ्वास्स गनाउँछ है, मासु पनि नराम्रो, कस्तो के दिन्छ दिन्छ है। अहिले पाटन एरियामा छु, यो पाटन गेट भयो, यहाँनिर खानासाना खाइयो। अब पार्किङ नपाएर आज चाहिँ बाटोमै छोडेर गएको, किनकि पानी परिरहेको थियो कि, यत्रो ठुलो पानी परिरहेको छ आज है यो ललितपुर एरियामा। तपाईँहरूकोतिर पानी परिरहेको छ कि छैन यसो कमेन्ट गर्नु ल साथीहरू है। यहाँ चाहिँ अर्को पार्किङ फुल रहेछ, खाना पनि टन्नै खाइयो। अब एकछिन निन्द्रा लाग्ला लाग्ला जस्तो हुन्छ है, खाना अलि धेरै नै हालिदिन्छ कि यो भाइहरूले यार, थोरै हालिदियो भने धेरै धेरै हालिदिन्छ, खानै सकिन्न, जबरजस्ती खायो, निन्द्रा लाग्ला जस्तो हुन्छ कि, झुम्म हुन्छ। अनि यहाँ गाडीबाट पानी चुहिन्छ, ठुलो पानी पऱ्यो भने बर्बाद हुन्छ यार, यसरी बसिरह्यो भने टेन्सन हुन्छ नि। यो दुईवटा ढोकाबाट पानी चुहिने भएदेखि अस्तिदेखि खत्तमै गर्दै यार केटाहरूले, के गर्दै बिगार्दैन पानी नछिन्ने गाडीमा है। ल गाडी आइपुग्यो साथीहरू, एकछिनमा फेरि खिचौँला। साथीहरू यो बिहान 8:30देखि 4 बजे 3 बजीसम्म गर्दाखेरि 4000 कमाएको थियो आज है, खतरै लागेको थियो। खै अहिले आधी घन्टा भयो यहाँ बसेकै यो बालाजीमा, टिप लागेको छैन है। यस्तै हुन्छ क्या, कहिले खत्रै कमाइरहन्छ रहन्छ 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 होइन, अनि टिपै लाग्दैन क्या कहिले चाहिँ। ल हेर्नु न, नन स्टप लागेको थियो अघि पनि खाना खाने बित्तिकै होइन, दौडेको दौडे दौडेको दौडे, कहीँ बसेको छैन क्या आज बिहानदेखि बसेको छैन। अहिले आएर आधी घन्टा चाहिँ कुर्या कुर्या भयो यो बालाजी तारकेश्वर जाने ठाउँतिर, यता गयो भने गोलढुङ्गा पुग्छ। ल साथीहरू एकछिन कुरौँ हेरौँ, आधी घन्टा त भयो। यहाँ पिसाब फेर्ने ठाउँ पनि रहेछ, यहाँ टोइलेट सार्वजनिक, यहाँ आएँ एकछिन पिसाब फेरेँ बसेँ। कहाँ जाने होला, माथि बाइपासतिर जाउँ कि खै, फेरि ट्राफिकले लखार्छ होला है बाइपास माथितिर गयो भने।
कता जाउँ कता जाउँ यार, टिप आएन भने त दिमाग खराब हुन्छ। झन् 7000 जति पुग्छ कि भन्ने प्लान थियो कि के हुन्छ हुन्छ है, यस्तै हुन्छ। ल साथीहरू देख्नुभयो त, काम भनेको यस्तो हुन्छ कि कहिले सरर आइरहन्छ, कहिले बसेपछि बस्या बस्या है। चाहिँ अहिले यो कप्पन भन्ने ठाउँमा आइपुग्यो है। यहाँ यस्तो डेन्जर पानी परिरहेको देखिरहेको छु है काठमाडौँमा। अब मेरो सिसाहरूबाट पानी छिर्छ, मलाई चाहिँ अलिकति तनाव भयो है। ठुलो पानी पऱ्यो भने चाहिँ छिर्छ, सानोतिनो यत्तिकै पऱ्यो भने चाहिँ छिर्दैन, तर हेर्दाखेरि चाहिँ ठुलो पानी परे जस्तो देखिन्छ ऊ परतिर। अनि कपनमा आइपुग्यो कि अहिले हामी है। अनि 8 पोइन्ट कति किलोमिटर थियो, 500 थियो है। आज चाहिँ एकदम फाइदामा छ है, बोनस के अरे यो अलि बढी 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 हानेको भएर राम्रो छ कि आज चाहिँ घाटामा छैन। बिहान एक टिप चाहिँ लस्टमै हो बिहान चाहिँ, अहिले चाहिँ खासै लस्टमा छैन है, राम्रो कमाइ भइरहेछ। अब 4500 कमाइ होला, 4 बजेर 18 मिनट गयो। अब हेर्नु त पानी पऱ्यो, अब तनाव पो भयो त है। ठुलो पऱ्यो भने त भित्र छिर्छ कि यो अगाडिको मेरोबाट र यहाँ पछाडिको मेरो ठ्याक्क पछाडिकोमा पानी छिर्छ है, तनाव हुन्छ। ल साथीहरू आज राम्रै छ। अब 4 बजे नै 4500 कमाउनु भनेको त राम्रै हो है। अरू बेलामा कमाइँदैन नि त यति होइन, आज चाहिँ कमाइरहेको छ। ल अब ऊ चोकतिर बस्नु पऱ्यो। यो कपनको पनि कहाँ माथि हो, माथि यो खड्का गाउँ रे, कता कता यस्तो भित्रभित्र आउन चाहिँ मलाई लाग्दैन, तर 8 किलोमिटरको 500 भनेको धेरै राम्रो दियो नि त, 50-60 रुपियाँ बढी आयो नि त होइन, त्यही भएर म आएँ। अब यो म्यानेज भयो कि यो जुन आज चाहिँ मलाई 20-30 20-30 फाइदा भइरहेको छ क्या हरेक टिपमा, अलिक बढी बढी हानेको छु होइन। त्यो अब लस्ट भएकोमा गएर ठ्याक्कै बस्दाखेरि त्यही पनि म आज माथि नै छु होला, लस्टमा छुइनँ होला है। ल साथीहरू एकछिनमा खिचौँला है। ल यहाँ गाडी पनि आयो, एकछिनमा खिचौँला। बेलामै हर्न बजाउनु भएछ दाइले, राम्रो काम गर्नुभयो। ल यसरी हर्न बजाएर हिँड्नुपर्छ है भित्रभित्र चाहिँ। ल साथीहरू अहिले चाहिँ एकदम जाममा परेर ढिलो भयो है आज, नत्र 7 बजीसम्म काम गर्दा नै राम्रै कमाइन्थ्यो, 6000 कमाइन्थ्यो है। आज चाहिँ 8 बजेको, खै कति बजे हेरौँ है, 8 बज्नलाई 10 मिनट बाँकी रहेछ। बवाल जाम के पशुपतिमा गएको थियौँ, यस्तो जाम पऱ्यो कि यस्तो जाम है आमामामा। पशुपतिमा सोमबार भएर होला सायद है, अब मान्छेहरू धेरै व्रत बस्छ, मन्दिर जान्छ होइन, त्यही भएर होला। आमामामा त्यहाँ जाममा परेर जस कमाइ चाहिँ राम्रै भयो, 6300 जति कमाएँ होइन। एक्स्ट्रा अनलाइनमा 5500 कमाएँ होला, एक्स्ट्रा 700-800 कमाएको छ क्या है। अनि अब भोलि पनि भेटौँला। अनि यही हो, तेल चाहिँ धेरै खाइरहेको छ क्या आज मेरो, आज भोलि। खै म अलिकति हुन त टाढा टाढा पनि जान्छु होइन लिनलाई। अनि आज हिजो म अलि टाढा टाढाबाट 2-3 किलोमिटर फर्केको पनि थिएँ कि, टिप नलिकन। अब मान्छे नपाएपछि त फर्किनु पऱ्यो होइन। फर्किँदाखेरि होला सायद अहिले चाहिँ तेल यस्तो बवाल खायो होइन, 3500को खायो क्या, बवाल भन्नाले 400-500 बढी खायो, नत्र मेरो 3000 त्योभन्दा बढी खाँदैन थियो, 3200 जति खान्थ्यो। अहिले 2-4 दिन भयो, 1-2 हप्ता भयो होला, तेल बढी बढी खाइरहेको हो कि के हो खै। अब एकचोटि यहाँ प्लग स्लगहरू पनि के चेक गर्नुपर्छ होला सायद होइन, म गराउँछु उहाँहरूलाई। ल साथीहरू अब भोलि भेटौँला। आजको दिन पनि शुभ रह्यो, राम्रो रह्यो है। यसरी सधैँभरि कमाइरह्यो भने धेरै राम्रो हुन्छ है। अब पैसा पनि 30,000 जति अलि छैन कि, यो आइपिओ एउटा आएको थियो भर्यो है। अब पैसा त मसँग हिसाब गर्ने होला 40-42 हजार हुनुपर्ने थियो। यता 1000को आइपिओ भर्यो, अस्ति कर तिर्नलाई 2000 दियो, लुगाहरू किन्नलाई 2-4 हजार खर्च गर्यो है। अनि त्यसपछि चामल पनि किन्यो, त्यसपछि वाइफाईको पनि पैसा हाल्यो है। अब त्यो खर्च नघटायो भने चाहिँ धेरै हुन्छ। लुगासुगा भनेको त पछि किने पनि हुन्थ्यो, त्यो हिसाब जोड्ने हो भने चाहिँ 42-43 सय हुनुपर्ने, अहिले ठ्याक्कै कति 30,000 भएछ, 30,000 छ। अब भोलि र पर्सि गरेर 35,000 पुऱ्याउनुपर्छ, किनकि तेल हालेको छैन क्या मैले। आज 2000को तेल हाल्ने योजना थियो, सबै आज पैसा हाम्रो अनलाइन हालिदियो कि, सबै अनलाइन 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 हालिदिएर चान्चुन पैसा भएन, 1500 मात्र भयो है। त्यही भएर मैले आज 1500को मात्र हालेँ। तेल खाइरहेछ बवाल, के भयो यस्तो यो बुझ्न सकिनँ। अब एकचोटि देखाउनै पर्छ तेल खायो भनेर, के कारणले खायो बुझ्नुपर्छ है। अनि यो हेर्नु नि यो बाटो, यस्तो बाटोमा चाहिँ लगेर हाम्रो नेताहरूलाई एकचोटि आया यो के अरे यो कुदाउनु लाउनु पर्ने, गाडीमा राखेर, थोत्रै गाडीमा राखेर क्या बाङराङ बुङडुङ फरारेर लानुपर्ने, अनि थाहा हुन्थ्यो बाटो राम्रो चाहिन्छ भनेर। के गर्ने, उनीहरू दिनभरि गाडी चलाउनु पर्दैन, उनीहरूको ढाड दुख्दैन होइन, चलाउने हामी नै हो है। बाङराङ र बुङडुङमा हिँड्नु परेको छ।
के गर्ने ल साथीहरू, भोलि भेटौँला। राम्रै कमाइ भयो। दसैँ आउला पनि हो तर होला सायद है। जस अब कति दिन भयो, 5-6 दिन भयो होला, 6-6 हजार कमाएको। कमिसन लगेन है आज, कमिसन समिसन केही पनि लगेन, सबै 5500 कमाएको 5500 नै मेरै भयो आज। ल साथीहरू, 1500को मात्र हालेछ है तेल। यहाँ हाम्रो काँटा हेरेर थाहा हुन्छ क्या, यति यति गयो भने यति खान्छ, यति गयो भने यति खान्छ भनेर अनुभवी भइसक्यो है म पनि। 2 दिनको एकचोटि मात्र हाल्छु है तेल मैले, तर हिजो हालिनँ, आज चाहिँ 1500को मात्र हालेँ। अब भोलि हालौँला है तेल फेरि 2000को, अनि पर्सि पनि 2000को हालेर पर्सि चाहिँ किस्ता पनि बुझाउनुपर्छ। ल साथी, भोलि भेटौँला, सबैलाई बाई बाई, नमस्ते, धन्यवाद पनि है सबैलाई।